बालेन सरकार बनेपछि कर्मचारी तन्त्रमा नयाँ युग। पावर, पैसा र चाकडीको भयो खेल खतम। फाइल अड्किने र कर्मचारी पड्किने प्रवृत्ति सदाका लागि समाप्त। बाहिरियो विज्ञान मन्त्री महावीरको भिजन, जनतासँग मागे सजेसन। बालेन सरकारका मन्त्रीलाई लगाम लगाउन र थप जिम्मेवार बनाउन प्रधानमन्त्री बालेनसँगै रासोपा सभापति रवि पनि ओर्लिए मैदानमा। सरकारी कार्यालयमा वर्षौंदेखि जरा गाडेको एउटा रोग थियो, भोलि आउनुस् र फाइल अड्कियो। तर अहिले सिंहदरबारको हावा फेरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बनेपछि कर्मचारी तन्त्रमा पावर, पैसा र चाकडीको खेल बिस्तारै समाप्त हुँदै गएको महसुस गरिँदैछ। सरकारले शासकीय सुधारको 100 दिने कार्यसूची सार्वजनिक गर्दै शून्य बाँकी फाइल अभियान चलाएपछि मालपोत, नापी र कम्पनी रजिस्ट्रार जस्ता कार्यालयमा फाइल लुकाउने र सेवाग्राहीलाई अल्झाउने प्रवृत्तिमा भारी कमी आएको छ। यसको प्रत्यक्ष असर आम नागरिकको दैनिकीमा परेको छ, जहाँ हिजो एउटा सानो कामका लागि हप्तौँ धाउनु पर्ने सर्वसाधारणले आज बिना झन्झट पारदर्शी सेवा पाइरहेका छन्। अब कर्मचारी सरुवामा पनि भन्सुन र चाकडी चल्दैन। भूमि व्यवस्था तथा सामान्य प्रशासन मन्त्रालयले पहिलो पटक पूर्ण अनलाइन सरुवा प्रणाली लागू गरेको छ, जहाँ सरुवाको निवेदनदेखि निर्णयसम्म सबै काम डिजिटल माध्यमबाट मात्रै हुन्छ। सार्वजनिक भएको नयाँ अनलाइन प्रणालीको तथ्याङ्क अनुसार 300 कर्मचारीको सरुवा भइसकेको छ, 70 जनाको प्रक्रियामा छ। हिजो कागजमा मात्र सुशासनका कुरा हुन्थे, आज विज्ञान मन्त्री महावीर पुनले मन्त्रालयको काम गर्ने संस्थागत संरचनाको ढाँचा नै सामाजिक सञ्जालमा राखेर जनतासँग सुझाव मागिरहेका छन्। उनले सार्वजनिक गरेको खाकामा राष्ट्रिय विज्ञान परिषद, नवप्रवर्तन कोष र प्रवर्धन केन्द्र जस्ता महत्त्वपूर्ण निकायहरूको स्पष्ट संरचना समेटिएको छ। विगत 2 महिनादेखि बन्दै गरेको विधेयकको मस्यौदामा जनताको प्रत्यक्ष सल्लाह र सुझाव मागिएको छ। तर यहाँ एउटा गम्भीर प्रश्न उब्जिन्छ, के यो सुधार कर्मचारीको स्वतःस्फूर्त चाहना हो या माथिबाट परेको दबावको नतिजा? उपभोक्ता अधिकार कर्मीहरूको भनाइअनुसार अहिले कर्मचारीले बाध्यताले सेवा दिएको जस्तो देखिए पनि यसलाई सधैँका लागि स्थायी संस्कार बनाउनु प्रमुख चुनौती हो। सुशासनको यो अभियानमा मन्त्रीहरूलाई लगाम लगाउन प्रधानमन्त्री बालेन्द्र शाहसँगै रासोपा सभापति रवि लामिछाने पनि मैदानमा ओर्लिएका छन्। भदौदेखि लागू हुने गरी रासोपाका हरेक मन्त्रीले महिनाको एक पटक 2 घण्टा अनिवार्य पार्टी कार्यालयमा उपस्थित भएर नागरिकका गुनासा र प्रश्नको सिधा जवाफ दिनुपर्ने नयाँ नियम ल्याइएको छ। नागरिक नीति र नेतृत्व नामक यो कार्यक्रमले भुइँमान्छेका आवाजलाई सिधै राज्यको नीति निर्माण तहसम्म जोड्ने प्रयास गरेको छ। नेपालको राजनीतिक इतिहासमा शासकहरू सधैँ नागरिकभन्दा माथि बस्न रुचाए, तर अहिले सरकार र नागरिक बीचको त्यो पर्खाल भत्काउने प्रयास हुँदैछ। फाइल अड्काउने र नागरिकलाई तडपाउने दिन सायद अब सकिँदैछन्। के यो नेपालको सुशासनमा साँच्चैको नयाँ बिहानी हो या केवल एउटा छोटो ट्रेलर? त्यो त समयले नै बताउनेछ। तर आजका दिनमा जनतामा जागेको यो आशा भने पक्कै पनि शक्तिशाली छ।